ल देख्न सक्नुहुन्छ है, आज फेरि यस्तो हावा हुन्डरी आउँदैछ। लु आमामामा के हो यो? लु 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 गयो गयो गयो। हामी अहिले यहाँ कियोमी क्याफेमा छौँ। अनि आजको मौसम भनेको यस्तो छ, लाइटनिङ हानिरहेको छ, डेन्जर लाइटनिङ हानिरहेको छ यहाँ। खोइ लाइटनिङ हरायो। ओ डेन्जर, ऊ लाइटनिङ खतरा खतरा लाइटनिङ। अनि हामी अहिले यहाँ कियोमी क्याफेमा छौँ। हामी यहाँ पानी खाँदैछौँ। इभन यहाँ पानी पर्नु थालिसकेको छ है। अब स्कुटी कसरी हटाउने? अचु जाडो पानी परेर। ल बेहाल भयो बेहाल। ल ल ल ल ल खतरा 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 लाइटनिङ हानिसकेको छ। ओइ कहाँ हो यो? गयो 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 गयो। ले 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 जाउँ भित्र, भित्र जाउँ, भित्र जाउँ न, भित्र जाउँ न। अचु ओ खतरा, बचाऊ। ओ यो झर्छ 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 यो। ल ल ल ल ल
ल एकछिन।
ओइ हेल्थ सुनाउँछ जस्तो छ। आचो ओ बचाऊ बचाऊ। खतरा। ओइ Oh my gosh। ल झन्डै पानी पर्यो। अछु अब हामी भित्र सिफ्ट भयौँ, भित्र सिफ्ट भइसक्यौँ। डेन्जर भिज्नु भयो हाम्रो दाई।
यसमा चाहिँ यस्तो भन्नु ल। तिमी अब भन न। ल
किचन
यहाँ पनि यस्तै यो चुरोट खाने ठाउँ ए होइन।
देख्नु सक्नुहुन्छ। ल यत्रो ठुलो असिना पानी पछि फेरि यहीँ मेरो दाइ सुरु। यसरी गर्नु न, यसरी मिलाएर
छोड न, छोड छोड। तिमी हेर न, पक्ड न, टिप न।
यो होइन, यो चाहिँ पक्रिन्छु यो।
अँ
यसको नाम के हो?
हात नदेखाउ तिम्रो हात।
फेरि यसरी पनि निकाल्नु।
जानु हुने ए हुन्छ।
भोलि भन्छ फेरि भुटान जाएछ।
बस न।
भइसक्यो।
पक्ड भन।
Wow, it's so tasty, yummy. म चाखेर हेर्छु।
यता हेर। सुन त ल, यो कस्तो ह्याप्पी छ यो प्लेट है। लिन्छ नि ढिलो हुन्छ। छैन।
हो। ल, म चाहिँ यहाँ पसेँ।
डक्टरको नाम भन्नु न अनि।
भन्नु पर्दैन, यहाँ त रमणी वैद्य। Iron profile.
6 महिनाको भन न त्यहाँ।
होइन, 6 महिना भयो भइसकेको छ। ए, टालेको लगाएको बोल्नु नि अनि।
उहाँ चाहिँ अहिले सुमेरु हस्पिटलमा हुनुहुन्छ। उहाँले बोल्नु भनेर बोलेको होइन।
आफै बोलेको।
अनि उहाँको चाहिँ आइरन प्रोफाइल
यहाँ सबै हुने रहेछ।
कति दिन भयो भने 6 महिनाको उहाँले दबाई खाइसकेर उहाँले आज दुःखको पीडा।
सबै भगाउनुको लागि।
हजुर हजुर हजुर, त्यही।
सुन्नुहोस् न, यसमा के के गर्नु पर्यो आइरन प्रोफाइलमा? उयो भिडियो एक्सरे पनि गर्नुपर्छ हो? ए हजुर, त्यति है।
आइरन प्रोफाइल मात्रै हो, ब्लड टेस्ट हो।
भिडियो एक्सरे गर्नेहरू त छैन नि है?
पर्दैन पर्दैन पर्दैन।
बिर्सेर खाएर आएँ क्या म त।
पर्दैन। तर तिम्रो आइरन छ कि छैन भन्ने कुरा हो क्या सुरुमा।
आइरन घरमा राखेको थिएँ अरे क्या।
आइरन पनि छैन, इलेक्ट्रिक छ।
बेजती। हजुर हुन्छ, हजुर त्यहाँ जे भन्नुभएको छ त्यही।
ल,
हजुर
यहाँको डक्टरहरूको नाम चाहिँ यसरी छ, बिस्तारै पज गर्नु होला।
75। फोन पे गर्छु है।
म गरिदिउँ?
मेरोमै।
होइन भन्नाले I mean QR यो होला,
यहाँ छ हौ। ए यहाँ के छ त्यहाँ?
वाट एभर जेसुकै त्यही हो, सेम।
4075।
कति भन्नुभयो? हुन्छ, दुइटाको हो प्लस डक्टरको पनि हो। डक्टरको पनि फाल्टै फाल्टै गर्नुपर्छ के गर्नुपर्छ?
होइन, पहिला यो गराइहाल्छु एकछिन है, अन्त चाहिँ अब भरे
होइन, डक्टर आउनुहुन्छ भनेको छ आज, त्यही भएर आएको हामी। त्यही त आउनुहुन्छ होला नि त।
मैले हालिदिएँ है।
ए अब उहाँलाई ए ल ल हुन्छ
हजुर
हजुर, ए हुन्छ हुन्छ, thank you thank you.
कति भयो?
Run run yourself, define yourself, who you are, who you become.
run run पर्दैन होला
Do you know who you are? You are midget.
प्रभु, राम्रो रिपोर्ट आओस्।
I don't know. The blood test, blood सिधै
ल यहाँ कतिवटा उयो आएछ।
के आएछ? I don't know अब कतिवटा आउँछ भनेर ब्लड टेस्ट गरौँ न। त्यसपछि I know I will find out how you.
ल मजाले चेक गर है। भयो बच्चा, तिमी त सुमेरु हस्पिटलको, तिमी त उयो प्राइमेरी स्कुलको बच्चा नि हो। के गर्छ अब यो सुमेरुले तिमीलाई छोड्ने भएन। त्यहाँ सोधौँ न अगाडि। अँ बिल अँ ल अब
ल देख्नु सक्नुहुन्छ कि सुमेरुमा चाहिँ यस्तो राम्रो छ होइन। अहिले चाहिँ मैले आइरन प्रोफाइलको लागि चाहिँ नि ब्लड ताने, तर ब्लडको उहाँले चाहिँ खिच्नु भएन। उहाँ के केमा व्यस्त हुनुहुन्छ कि उहाँलाई एउटा केही नै त्यो याद हुँदैन नि त, त्यो यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर।
अनि यस्तो यस्तो उहाँलाई देखाएर म के भन्छ भने माइक मसँग छ।
तर
उहाँको चाहिँ यहाँ सुमेरुको भ्रमण चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि, अपरेसनभन्दा अगाडि यहाँ उहाँकै बहिनी यहाँ काम गर्थ्यो, नर्स हो, अहिले युकेमा छ।
4-5 वर्ष अगाडि नै एकछिन बस्नु, म यता सोधेर आउँछु ल।
अनि उहाँ चाहिँ 5 वर्ष अगाडि उहाँको अपरेसन भएको थियो। अनि उहाँको 5 वर्षदेखिको अहिलेसम्म सुमेरुमा उहाँको भ्रमण नै भइरहेछ। उहाँको पनि अस्ति अपरेसन भएको छ। अनि यहाँ उहाँ बिल्डिङमा हुनुहुन्छ। त्यही हो, अब सुमेरु भनेरै छ, हस्पिटालिटी राम्रो छ, अपरेसन कक्ष राम्रो छ, डक्टर पनि राम्रै छ।
ल अब भोलि पनि डक्टर आउनुहुन्छ अरे।
यहाँको
मेरो चाहिँ आज बेलुका रिपोर्ट आउनुभयो, बेलुका मात्रै, त्यही भएर उहाँ चाहिँ
उहाँको भोइस सुन्दैन होला। उहाँले भन्नुभएको छ कि चाहिँ डक्टर अब आज पनि आउनुहुन्छ अरे, भोलि आज रिपोर्ट आउँदैन। उहाँको चाहिँ ब्लडको के अरे ब्लडको
रिपोर्ट आइरन प्रोफाइल
के रिपोर्ट होइन, ब्लडको के जाँच, आइरन प्रोफाइल, उहाँको ब्लडमा चाहिँ कति आइरन छ भनेर चाहिँ देखाउनलाई हामीले आज चेक गऱ्यौँ। उहाँको आइरन प्रोफाइल मात्रै चेक गर्नुलाई नै सुमेरुमा प्राइस भन्नुहुन्छ भने 5000, 4000 कति अरे?
4000 3500 हो आइरन प्रोफाइलको। अनि सिबिसीको चाहिँ
3500 आइरन प्रोफाइल, सिबिसी सबै गरेर 4000 5000 एप्रोक्स लाग्छ तपाईँलाई, किनभने सफारी गाडीमा के केमा आउनुहुन्छ।
4000 5000
सो यही छ आज उहाँको हेल्थको लागि यहाँ आएको छौँ भन्ने एज एउटा ब्रान्ड उहाँको हेल्थको लागि नै आएको हो, तर हेल्थ अब त्यस्तै पनि निको हुन्छ भन्ने कुरा हो।
हेल्थको लागि त हो नि।
तर आज उहाँको लागि होइन सबैको लागि सुमेरु एउटा ब्रान्ड भएको छ। सुमेरु हस्पिटलको लागि धन्यवाद, धेरै धेरै धन्यवाद। किनभने उसको बहिनी पनि यहीँ काम गरेर यहीँ बसेर आज अहिले युकेमा भएर 3 वर्षको छोरी जन्माएको छ।
छ्या
र बिग thanks to Sumeru.
किनभने 3 वर्षको छोरी दिनुभएको छ,
र 3 वर्ष छोरी प्लस एजुकेसन फ्याकल्टी प्लस हरेक कुराले गर्दा आज सुमेरु भएको छ।
सुमेरु भएको छ
र अहिले नयाँ नयाँ बच्चा, नयाँ नयाँ त्यहाँ काम गर्नेहरू चाहिँ तर्सिरहेको थियो सुमेरुको नराम्रो रिभ्यू गर्छ भनेर, होइन त? तर होइन, नराम्रो रिभ्यू गर्दिनँ।
हो।
Sumeru is all the best. मेरो मान्छेलाई निको पार्ने नै सुमेरु हो। म यही गाडीमा रुँदा रुँदा रुएर म जाँदाखेरि निको पार्दिनँ सुमेरु। सो अब हामी
छिटो न गाइज, मेरो भ्लग गरिदिने अरे होइन। अनि मेन क्या ब्लड तानेकोहरू चाहिँ छैन, ब्लड ताने अब मेन के गर्नुको लागि गइन्छ त होइन, आइरन प्रोफाइल चेक गर्नुको लागि त अब ब्लडहरू तानिन्छ नि त, छैन। ब्लड तान्ने बेला त टोइलेट पो जानु अरे, अनि ब्लड तानिसकेर यहाँ नि यस्तो हातमा रुवा राख्दा आइपुग्नु अरे। अनि चाहिँदो नचाहिँदो कुरा भएन, यो त गफ भयो क्या, गफ है। अब ल ठिकै छ, अब सुमेरुको सबै सकेर हाम्रो चाहिँ सबैभन्दा पनि त्यही ताने ब्लड तानेर अहिले चाहिँ कता जाँदैछौँ भने बिस्तारै हौ, ड्राइभ स्लो। अनि खै यस्तो स्पिड जस्तो लाग्छ मलाई चाहिँ है, अन्त अब के होइन स्पिड अब नकुदाउनेलाई त स्पिड जस्तो लाग्छ नि त। अनि के भन्छ अब चाहिँ यहाँ पार्सल पठाउनु पर्ने अरे हौ, त्यही आमालाई हो, आमालाई हो, आमालाई सिमठा र के भन्छ त्यो टुकटुके क्या चुचे करेलाको सिमठा र ऊ हौ के भन्छ त्यो टुथपेस्ट हौ हजुर, टुथपेस्ट, एसियो टुथपेस्ट।
आमा बाउलाई हो कि बुढाबुढीलाई? ए भोलि नै पुऱ्याउँदा हुन्छ हौ खासमा त।
ल भोलि जाउँ न त,
फोन गरौँ न उसलाई,
त्यस्तो गरौँ। अनि त्यसपछि पर्दैन भोलि अब।
आइकिमालाई फोन गरौँ न ल।
ल अब हामी चाहिँ अल्छी पो लाग्यो, ओभर गर्मी पनि भएछ, अब हामी त भोलि पो जानुपर्ने भयो, भोलि चाहिँ बिहानै पुऱ्याउनु पर्ला, त्यस्तो गर्नु पर्ला।
भन्ने भयो है त।
तर रिपोर्ट पनि आज आउँदैन है, के आउँछ?
के रिपोर्ट?
तिम्रो रिपोर्ट।
रिपोर्ट भरे बेलुका हो, अब भोलि नै हो एकैचोटि। भोलि चाहिँ अलिक चाँडो आएर।
होइन, रिपोर्ट आज पनि डक्टर, तर रिपोर्ट अघि तिम्रो त्यो सुटी आन्टीले भन त बिचरा फुपूले भन।
ल यहाँ चाहिँ अब म चाहिँ नि अहिले हस्पिटलतर्फ लाग्दैछु। अनि यहाँ चाहिँ साइक्लिङ हुँदै रहेछ। देख्न सक्नुहुन्छ सबैजनाले साइक्लिङका साथसाथै कार्टुन अलिअलि सुनेन। ल अब हामी के बन्दै रहेछ? ल हाम्रो फर्निचर यहाँ बन्दै रहेछ।
उयो बनाइसकेको छ पाता, अब जोड्नु बाँकी रहेछ।
ल यहाँ पाता बनिसकेको छ अरे। अब हामी चाहिँ लाग्दैछौँ हस्पिटलतर्फ।
जोडेर ठाडो बनाउनु।
लु साइक्लिङहरू सबै गइसकिसक्यो। साइक्लिङ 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 खै। ल है ल साइक्लिङ चलिरहेछ है यहाँ, देख्न सक्नुहुन्छ कस्तो ब्लरमा आएको। ल कहाँसम्मको यात्रा होला।
हाम्रो यात्रा त
तर आजको यहाँको मौसम चाहिँ एकदम राम्रो भइराखेको छ अहिले। सनी सनी डे भइरहेछ यहाँ। तर आजको वेदरले एकदम अलर्ट गराइरहेको छ पूर्वी क्षेत्रतिर। कस्तो राम्रो छ है। फाइनली सुमेरु पनि आइपुग्यो। अनि पहिला म चाहिँ नि अपरेसन गर्दाखेरि कहाँ बसेको थिएँ भने नि, अपरेसन ऊ माथि हो, यो रुममा बसेको थिएँ क्या है। अनि यहाँ आइपुगेको छु। अब हामी चाहिँ आज रिपोर्ट लिएर अब हामी चाहिँ होइन, आज अलिकति चेकअप मात्रै गराउने हो। सो आज डक्टरको बिल काट्नुपर्ने छ, बिल काटेर पस्छौँ अनि त्यसपछि चेकअप गराउँछौँ। अनि के कस्तो रहेछ, दबाई खानुपर्छ कि पर्दैन, मेन चाहिँ स्पेसली चाहिँ मलाई दबाई खानुको टेन्सन छ। अनि यस इन्ट्री के गर्नु, पहिला रिपोर्ट लिउँ होला है।
पहिला रिपोर्ट।
पहिला हामी रिपोर्ट लिन्छौँ। ल मैले चाहिँ बिल पनि काटिसकेको छु होइन, देख्न सक्नुहुन्छ बिल पनि काटिसकेको छु डक्टरको। डक्टरको बिल चाहिँ नि 750 रमणी वैद्यको चाहिँ। अनि त्यसपछि यहाँ रिपोर्ट पनि निकालिसकेको छु। Let's go डक्टरको सामु जाऊँ। Let's go to doctor room. डक्टरको रुम जाऊँ। तपाईँ बाहिरै बस्ने हो? तपाईँ बाहिरै बस्ने? ए हो, बाहिरै बस्दै गर्नु, मोबाइल पनि तपाईँसँगै राख्दै गर्नु न। ल अहिले चाहिँ अब सबै रिपोर्टहरू राम्रै छ, नराम्रो होइन, धेरै राम्रो पनि होइन, राम्रै छ। तर पनि दबाई चाहिँ नि एकदमै कन्टिन्यू गर्नुपर्ने भयो मेरो। त्यो 6 महिनाको दबाई दिनुभएको छ, अब 6 महिनापछि फेरि आइरन प्रोफाइल फेरि चेक गर्नुपर्छ भनेर भन्नुभएको छ डक्टरले। अनि अब सबै सकेर दबाई लिएर चाहिँ नि अब हामी जाँदैछौँ। अनि मौसम पनि अब चाहिँ गाडाङ गुडुङ पर्ला जस्तो हुँदैछ। सो अब हामी जाँदैछौँ कुरियर सामान पठाउनुको लागि, किनभने हिजो अल्छीले पठाएको थिइनँ, त्यही भएर आज पठाउने। टुङ। ल अहिले देखिरहेको मौसम यस्तो भइरहेको छ, मौसम देख्न सक्नुहुन्छ। ल गाडाङ गुडुङ गरे हो। ल हामी चाहिँ इकिमा कुरियर आइपुगेको छौँ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यदि कुरियर गर्न चाहनुहुन्छ भने इकिमाले राम्रो सेवा दिनेछ। ल है, हामी आइपुग्यौँ। Oh my God, oh my God, oh my God, यस्तो गाडाङ गुडुङ हुन थाल्यो। इभन यहाँ पानी पनि पर्नु थालिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले भने म चाहिँ पार्सल दिएर आएको। इस पार्सल पुऱ्याएर एकदमै भरपर्दो विश्वासिलो हाम्रो इकिमामा पानी पर्नु थालेको छ, देख्न सक्नुहुन्छ। आकाश गाडाङ गुडुङ गरेर। ल ल ल ल ल, छिटोभन्दा छिटो गइहाल्नुपर्छ, गाडाङ गुडुङ पर्दैछ, हामी ढिलो गर्नुहुन्न। के छ यसमा भनाइ तपाईँको आज?
ठिकै छ।
आजको मौसमले नै भनिराखेको थियो होइन? हो, आजको मौसमले भनेको थियो, आज पानी पर्न थाल्यो। यो भिडभाडको सहरमा यतिकै ए ढुम्म, एकदमै ढुम्म भयो है, डेन्जर। अब चाहिँ सबैजना सुरक्षित भएर बस्नु होला। ढुम्म भएको छ है मौसम। लु देख्न सक्नुहुन्छ यहाँ पानी परिरहेको छ यसरी।
उता घाम छ, यता होइन।
आमामामामा, अब चाहिँ दर्रो है, दर्रो हावाहुरी आउने भयो। अब पानी साथसाथै दर्रो हावाहुरीको।
भरे 4 बजे त, ए भरे 10 बजे डेन्जर रहेछ।
डेन्जर राति।
भरे रातिदेखि दिनभरि।
एकदमै डेन्जर रहेछ। ल है, सबैजना सतर्क भएर बस्नु होला है कृपया। हावा हुँदाखेरि अब प्रकृतिलाई कसैले पनि रोक्नु छेक्नु सकिँदैन, त्यही भएर सबैजना आफै नै सतर्क भएर बस्नु होला। यस्तो छ। ल यहाँ त पानी परेर पनि रोकिसकेको अवस्था। फाइनली म चाहिँ घर आइपुगेको छु। अनि देख्न सक्नुहुन्छ दबाई 3 महिनाको, 3 महिनाको होइन, मिको ओडी, मेको ओडी। अनि त्यसपछि यस आइपोल एक्सटी, आइपोल एक्सटी 6 महिनाको हो, तर मैले यहाँ 3 महिनाको बोकेर आएँ, किनभने यति दबाईको बोकेर आउनु होइन, बट्टै बट्टा, त्यही भएर म 3 महिनाको लिएर आएको छु अहिले चाहिँ नि। अनि आजको मौसममा गाडाङ गुडुङ परिरहेको रहेछ। यस्तो गाडाङ गुडुङ परेको बेलामा चाहिँ नि धेरै चलाउनु हुँदैन मोबाइलहरू। ल यही भन्दै आजको कामहरू एकदम सक्सेस भयो। ल गाडाङ गुडुङ सुन्नुहुँदैछ नि? Yes, okay, have a good day everyone. Take care, stay safe, and do not forget to like, share and subscribe. Stay tuned.